हेलो गाइज, नमस्ते for everyone. It's me Arjun Chhetri है। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। धेरै पछि चाहिँ यो छोटो सानोतिनो भिडियो भ्लग चाहिँ म बनाउन गइरहेको छु होइन। अनि त्यही आज चाहिँ क्लाउड देख्न सक्नुहुन्छ है, उता बब्बाल घाम लागिरहेको छ, तर यता चाहिँ फेरि कस्तो आज होइन पानी पर्ला पर्ला जस्तो छ। अनि त्यही हो, मेरो लागि चाहिँ पानी परेकै राम्रो है। पानी पऱ्यो भने यो धुलो धुवाँ जति पनि रोडमा छ सबै सफा हुन्थ्यो नि त होइन, क्लिनिङ देखिन्थ्यो क्लाउड चाहिँ होइन। एकदम त्यो रुखहरूमा, रुखको पातहरूमा नि एकदम त्यो धुलो धुवाँ भएर है, हेर्दाखेरि नि कस्तो आँखालाई केही असहजिलो महसुस भइराखेको छ होइन। अनि देख्न सक्नुहुन्छ। अनि आज चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा यो मेन चाहिँ आज कन्टेन्ट है, मैले चाहिँ यो पिँडालु है, खाजाको रूपमा चाहिँ यो पिँडालु लिएको थिएँ। अनि देख्न सक्नुहुन्छ, यो चाहिँ पिँडालु हो होइन। अनि आज चाहिँ मैले यो पिँडालु चाहिँ किन भिडियो बनाउँदैछु त भन्ने पक्कै पनि तपाईँहरूलाई भयो होला होइन। मैले चाहिँ आज चाहिँ धेरै भयो यो पिँडालु नखाएर होइन, त्यही भएर चाहिँ पिँडालु सम्बन्धी चाहिँ एउटा दुइटा भिडियो हानिदिनु पर्यो भन्ने मलाई लाग्यो होइन। अनि हामी चाहिँ गाउँघरमा चाहिँ यो बढी नेपालको ग्रामीण क्षेत्रमा चाहिँ बढी पाइन्छ है यो पिँडालु चाहिँ, देख्न सक्नुहुन्छ। यसको मैले चाहिँ यो किन बनाउँदैछु भन्दाखेरि चाहिँ जति पनि हिजो आज गाउँघरमा चाहिँ होइन, गाउँघरमा यो गाउँले जीवन, गाउँलेपन झल्काउनको लागि चाहिँ हामीले चाहिँ झल्काउन भन्दा पनि आफ्नो शरीरको लागि बेनिफिट है, एडभान्टेज चाहिँ यसबाट छ के। किनभने हिजो आज चाहिँ अब छिटो छरितोको रूपमा चाहिँ हामीले चाहिँ जति पनि बजारको चाउचाउ बिस्कुटलाई लिन्छ होइन, जङ्क फुड होइन। जङ्क फुड खाँदा चाहिँ हामीलाई हाम्रो स्वास्थ्यको लागि चाहिँ धेरै हानिकारक छ होइन। मैले हिजो मात्र युट्युबमा हेरेको थिएँ, अनि नेपालको कुन कुन चाउचाउ हो, त्यो चाउचाउ चाहिँ खान योग्य छैन भन्ने विज्ञापन मैले देखिरहेको थिएँ होइन। अनि त्यो भएर चाहिँ मैले चाहिँ आज यो पिँडालु हामी गाउँमा चाहिँ हामीले चाहिँ सजिलोसँग प्राप्त गरिन्छ यो पिँडालु चाहिँ होइन। अनि देख्न सक्नुहुन्छ। अब चाहिँ यो पिँडालुको चाहिँ म चाहिँ यो खान जाँदैछु। अनि यसको बोक्रा पनि छोडायो होइन। वाह, बब्बाल हुन्छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ आज यो पिँडालुकै भिडियो बनाउँदैछु होइन। अनि यसको मैले मुख्य गरेर आज चाहिँ बेनिफिट होइन, एडभान्टेज र डिसएडभान्टेजको बारेमा चाहिँ मैले बताउन गइराखेको छु होइन। अनि मैले जे जति जान्छ त्यसको त्यो भन्ने छु होइन। यो पिँडालुलाई चाहिँ नेपालको विभिन्न ठाउँ अनुसार यसको नाम चाहिँ परिवर्तन हुनसक्छ होइन। ठाउँ अनुसार यसको नाम चाहिँ छुट्टा छुट्टै हुनसक्छ। कसैले यसलाई बडेौला नि भन्छ, कसैले यसलाई बर्माली नि भन्छ, कसैले यसलाई पिँडालु नि भन्छ होइन। जे होस् यसको नाम चाहिँ पिँडालु हो है। अनि यो चाहिँ अब खानालाई एकदम हामीले चाहिँ यसको तरकारीको रूपमा पनि लिन सक्छौँ होइन। अनि यसलाई चाहिँ गाइज मैले चाहिँ भिडियो चाहिँ कन्टिन्यू गर्न सकिनँ है, किनभने यहाँ समस्या आइलाग्यो। अनि त्यही हो, यसलाई चाहिँ हामीले चाहिँ उसिनेर खान पनि सक्छौँ, तरकारीको रूपमा नि लिन सक्छौँ होइन। अनि त्यसै गरेर चाहिँ हामीले चाहिँ यसलाई अचारको रूपमा पनि लिन सक्छौँ होइन। अनि यसलाई चाहिँ हामीले चाहिँ यसको पात पनि खान सक्छौँ, अनि यसको कर्कलोको रूपमा डाँठ पनि खान सक्छौँ, अनि यसरी जरा पनि खान सक्छौँ हामीले होइन। अनि यो चाहिँ हामीले चाहिँ जुन आलुमा चाहिँ प्रोटिन र कार्बोहाइड्रेट पाइन्छ भन्छ होइन। त्यसमा भन्दा बढी चाहिँ यसमा नै पाइन्छ होइन, प्रोटिन र कार्बोहाइड्रेट भिटामिनको रूपमा हेर्ने हो भने। अनि त्यही हो, यो जुन चाहिँ हामीले यो पिँडालु चाहिँ बढी मात्रामा चाहिँ विशेष गरेर चाहिँ हाम्रा जति पनि महिला आमाहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ सुत्केरीको बेलामा चाहिँ दुध स्तन होइन, दुध नआउने भयो भने चाहिँ सुत्केरीको बेलामा चाहिँ यसको झोल खाने होइन, यस्तो तरकारी खायो भने चाहिँ दुध आउँछ भन्ने कुरा नि हामीले थाहा पाइसकेको छ होइन। अनि त्यही हो गाइस, यसलाई चाहिँ अब चाहिँ खानालाई एकदम मिठो हुन्छ होइन। अनि यसको एडभान्टेज त धेरै छ होइन। अब यो चाहिँ मधुमेह जति पनि चिनी रोग लाग्नेहरूलाई खाँदाखेरि नि बेटर हुन्छ होइन। अनि त्यसै गरेर हाम्रो जुन रक्त सञ्चारमा चाहिँ यसले चाहिँ रगत सञ्चालनको रूपमा चाहिँ यसले एकदम ठुलो महत्त्व भूमिका खेलेको हुन्छ होइन। अनि त्यसै गरेर चाहिँ यो चाहिँ पाचन प्रक्रियाको लागि नि निकै राम्रो मानिन्छ। अनि देख्न सक्नुहुन्छ होइन, एकदम ठुल्ठुलो नै हुन्छ, पाचन प्रक्रियाको लागि नि राम्रो हुन्छ। अनि त्यसै गरेर हाम्रो चाहिँ जुन ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकको समस्या नि यसले चाहिँ हटाएको हुन्छ होइन। अनि त्यस्तै गरेर धेरै छ एडभान्टेज चाहिँ होइन, अब सबै कुरा मैले भनेर पनि सक्दिनँ। अनि त्यही हो, कसैले कति जान्छ, कसैले कति जान्छ होइन। अनि त्यही हो, हामीले चाहिँ यसमा चाहिँ मुख्य गरेर प्रोटिन र कार्बोहाइड्रेट पाउने भएकोले शरीरको लागि चाहिँ एकदम हाम्रो चाहिँ जुन च्याउरीपन हुन्छ नि, त्यो चाहिँ यो खायो भने चाहिँ एकदम के भन्छ छालाहरू तन्किने हुन्छ होइन, छालाहरू च्याउरिने पर्ने समस्या नै हट्छ। त्यही भएर चाहिँ म चाहिँ अब यो खान्छु होइन। एकदम मिठो हुन्छ होइन, अनि तन्किन्छ अब यार। अनि त्यही हो गाइस, एकदम हामीले चाहिँ जङ्क फुड भन्दा नि हामीले चाहिँ यस्तोहरू होइन, कन्दमूलहरू खानुपर्छ भन्दै आज चाहिँ जति पनि नेपाली आमा बुबा दाजुबहिनी दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ मैले चाहिँ के सन्देश दिन्छु भन्दा, हामीले चाहिँ जङ्क फुड भन्दा नि बढी चाहिँ हामीले चाहिँ यो गाउँको खानेकुरा होइन, पिँडालु, त्यस्तै गरेर गाउँमा जे जस्तो हुन्छ नि होइन, केरासेरा गाउँको लोकलहरू, लोकल खानेकुराहरू खानुपर्ने हुन्छ। अनि यसको डिसएडभान्टेज भनेको चाहिँ जति पनि हाम्रो बेफाइदा भनेको चाहिँ के छ भन्दाखेरि कसैलाई चाहिँ यो खाने बित्तिकै एलर्जी हुन पनि सक्छ होइन। त्यो चाहिँ अब यदि तपाईँलाई समस्या छ भने चाहिँ त्यो नखाँदा नै ठिक हुन्छ। अनि विशेष गरेर चाहिँ यो दम, जुन दमको रोगले होइन सताइराखेको मान्छेहरूलाई चाहिँ यो चाहिँ खानुहुन्न होइन। उहाँहरू चाहिँ विशेष ध्यान दिनु होला यो पिँडालुलाई चाहिँ। अनि त्यही हो गाइज, अब चाहिँ एडभान्टेज र डिसएडभान्टेज यही हो। अनि मैले भिडियो नै बनाएँ है, के कस्तो लाग्यो माया गरिदिनु होला होइन। त्यही हो गाइज, चाउचाउ बिस्कुट खाने भन्दा पिँडालु तरुलहरू खानुहोस् होला होइन भन्दै आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु होइन। अन्तिम गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ यहाँ चाहिँ एउटा बहुत ठुलो देखेँ, यो चाहिँ खान्छु होइन।